ल आजको यस भिडियो चाहिँ मैले फेरि पनि हाम्रो क्लास 12 को चाहिँ भाइ बहिनीहरूको लागि चाहिँ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु हैन। आजको यस भिडियोमा चाहिँ हामी चाहिँ क्लास 12 मा भएको चाहिँ क्यालकुलस है, क्यालकुलसको पनि हाम्रो सबैभन्दा सुरुको च्याप्टर भनेको डेरिभेटिभ र डेरिभेटिभको चाहिँ अब हामी चाहिँ आजको यस भिडियोमा चाहिँ हाइपरबोलिक फङ्सनको डेरिभेटिभ के कस्तो हुन्छ हैन, त्यसमा भएको क्वेसनहरूलाई चाहिँ के कसरी चाहिँ सल्युसनहरू गर्न सकिन्छ हैन, हामीले कसरी चाहिँ त्यो प्रब्लमहरूलाई गर्न सकिन्छ भनेर चाहिँ आजको यस भिडियोमा चाहिँ हामी चाहिँ डिटेल रूपमा चाहिँ बुझ्नेछौँ है त। ल अब धेरै जस्तो भाइ बहिनीहरूलाई के लाग्ला, क्यालकुलस एकदम धेरै गाह्रो छ होला जस्तो लाग्न सक्छ हैन। म यति ग्यारेन्टी दिएर भन्न सक्छु तिमीहरूलाई सबैभन्दा सजिलो पोर्सन भनेको तिम्रो म्याथमेटिक्समा क्लास 12 भनेको चाहिँ तिम्रो के हो, क्यालकुलस हो। सबैभन्दा सजिलो पोर्सन तिम्रो के हो, क्लास 12 मा भएको चाहिँ म्याथको भित्र चाहिँ सबैभन्दा इजिएस्ट पोर्सन भनेको तिम्रो के हो, क्यालकुलस हो। र इक्जाम पोइन्ट अफ भ्यूले हेर्ने हो भने यहाँबाट चाहिँ हामीलाई 22 मार्क्सको चाहिँ क्वेसन सोध्छ। सबैभन्दा हाइएस्ट पोर्सन क्यारी गर्ने भनेको नि हाइएस्ट मार्क यसले चाहिँ क्यारी गर्छ है। कुरो बुझ्यौ नि? ल अब आजको यस भिडियोमा चाहिँ अब हामी चाहिँ अब अरू कुरा चाहिँ नगरिकन हैन सिधै अब क्यालकुलसमा भएको चाहिँ डेरिभेटिभको एक्सर्साइज गर्नुभन्दा अगाडि चाहिँ थोरै हामी चाहिँ फर्मुलाहरू चाहिँ के कसरी के कस्तो हाइपरबोलिक फङ्सनको डेरिभेटिभ के कस्तो हुन्छ हो त्यो बारेमा चाहिँ थोरै फर्मुलाहरू लेखौँ र फर्मुलाहरू लेखेर चाहिँ दुई तिनवटा क्वेसनको चाहिँ सल्युसनतर्फ लागौँ है त। जसरी चाहिँ तिमीले नर्मल डेरिभेटिभ तिमीले चाहिँ क्लास 11 मा हुँदा चाहिँ तिमीहरूले धेरै डेरिभेटिभ पढेर आइसकेको थियौ हैन, त्यहाँ त ओहो तिमीहरूको कति धेरै एक्सर्साइज थियो। तर 12 क्लासको डेरिभेटिभ भनेको तिम्रो के हो, एउटा मात्र के छ, एउटा मात्र एक्सर्साइज भनौँ न अथवा हैन एउटा मात्र हो, त्यति धेरै पनि तिमीहरूले पढ्न पर्ने केही पनि छैन। यसमा तिमीले पढ्न पर्ने भनेको त हाइपरबोलिक फङ्सनको डेरिभेटिभ मात्र हो। अरू त्यस्तो ओहो तिमीहरूले त्यहाँ कति कति दुःख गरेर आएको थियो, ओ my God, ओहो सम्झिँदा पनि होइन त, ओहो अहिले त सजिलो रहेछ भन्ने हुन्छ कि हुँदैन तिमीहरूलाई महसुस हो। त्यसै गरी ल अब भिडियोलाई चाहिँ अब हामी थोरै अब सुरु गरिहालौँ। सुरु गर्नुभन्दा अगाडि चाहिँ म तिमीहरूलाई थोरै अब यसमा भएको चाहिँ दुई तिनवटा फर्मुलाहरू चाहिँ रिकल गर्न चाहन्छु है। अब फर्मुला नै थाहा भएन भने त हामीले कसरी गर्ने हो र होइन। जस्तै तिमीहरूले नर्मल डेरिभेटिभमा के पढेको थियौ, डेरिभेटिभ अफ एक्सको power n with respect to dx भनेर तिमीले पढेको थियौ। यो भनेको एन टाइम एक्सको पावर एन माइनस वान भनेर पढेको थियौ है। यो नर्मल डेरिभेटिभहरू त मैले तिमीहरूलाई भन्न नपर्ने हो, तर अब सिम्पल बुझौँ न होइन। डेरिभेटिभ अफ इको पावर एक्स भनेर तिमीले के पढेको थियौ मलाई भन त, इको पावर एक्सपोनेन्सियल फङ्सनको डेरिभेटिभ भनेको त्यो के हुन्छ, यसको डेरिभेटिभ पनि एउटै हुन्छ र यसको के हुन्छ एन्टी डेरिभेटिभ पनि के हुन्छ एउटै हुन्छ। अब यो तिमीहरूलाई नर्मल डेरिभेटिभ त थाहा छँदैछ होइन। यो नर्मल डेरिभेटिभको बारेमा चाहिँ कुरो नगरिकन म सिधै हाइपरबोलिक फङ्सनको चाहिँ डेरिभेटिभतिर चाहिँ कुरो गरौँ कि जस्तो मलाई लागिरहेको छ होइन। अब यो त तिमीहरूलाई थाहा छँदैछ होइन। कसको डेरिभेटिभ साइन हुन्छ होइन, साइनको डेरिभेटिभ माइनस कस हुन्छ, ट्यानको डेरिभेटिभ सेक स्क्वायर एक्स हुन्छ हो, त्यो कुरा त तिमीहरूलाई थाहा छँदैछ होइन। त्यो कुरोलाई चाहिँ छोडेर चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि सिधै हामी चाहिँ अब डेरिभेटिभ अफ हाइपरबोलिक फङ्सन है, डेरिभेटिभ अफ तिमीले क्लास 12 मा पढ्ने भनेको चाहिँ यो डेरिभेटिभ अफ हाइपरबोलिक फङ्सन है। अनि अर्को भनेको inverse hyperbolic function, exam point of भ्यूले चाहिँ त्यो एकदम धेरै इम्पोर्टेन्ट छ होइन। ल डेरिभेटिभ अफ के रहेछ भन्दाखेरि चाहिँ हाइपरबोलिक फङ्सन होइन त, HYPER hyper BOLIC hyperbolic function. Hyperbolic फङ्सनको चाहिँ हामीले के गर्नुपर्ने रहेछ, डेरिभेटिभ निकाल्न पर्ने रहेछ। अब तिमीलाई मैले यो डेरिभेसनतर्फ लिएर गइनँ होइन, डेरिभेसनको पनि तिमीहरूलाई त्यो कसरी आउँछ के कसरी आउँछ भनेर बुझ्न मन छ भने तिमीहरूले कमेन्ट गर्न सक्छौ। अभियसली म त्यसको भिडियो लिएर आउने नै छु होइन। सिधै derivative of sine hyperbolic x, यो एच लेखेको छ नि, यो भनेको के हो, हाइपरबोलिक एक्स हो। साइन हाइपरबोलिक एक्सको डेरिभेटिभ भनेको तिम्रो के हो, कस हाइपरबोलिक एक्स हो है। त्यसै गरी तिम्रो के छ, derivative of cos hyperbolic x है। कस हाइपरबोलिक एक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा गर्ने भने के हुन्छ, यो साइन हाइपरबोलिक एक्स आउँछ। तिमीले नर्मल डेरिभेटिभ के गर्दै थियौ, derivative of cos x with respect to x गर्ने भने डिएक्सको रेस्पेक्टमा गर्ने भने यसको डेरिभेटिभ के आउँथ्यो, माइनस साइन एक्स आउँथ्यो। तर हाइपरबोलिक फङ्सनमा के हुन्छ भन्दाखेरि कस हाइपरबोलिक एक्सको डेरिभेटिभ हामीले एक्सको रेस्पेक्टमा गर्ने भने के आउँछ, sine hyperbolic x आउँछ। कुरो बुझौँ नि। ल त्यसै गरी अर्को भनेको तिम्रो के हुन्छ, tan hyperbolic x with respect to dx, एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने भने यो के आउँछ, यसको डेरिभेटिभ भनेको के हुन्छ, सेक हाइपरबोलिक स्क्वायर एक्स आउँछ। तिमीहरूले सेक स्क्वायर हाइपरबोलिक एक्स लेख्छौ भने यो तिम्रो के हो, मिस्टेक हो। कुरो बुझ्यौ नि है। सधैँ हामीले चाहिँ हाइपरबोलिक फङ्सनमा चाहिँ के लगाइन्छ, स्क्वायर लगाइन्छ। यति कुरो त तिमीहरूलाई मैले भन्न पर्दैन होला। जहाँसम्म लाग्छ तिमीहरूको कलेजमा डेरिभेटिभ पनि सकिसक्यो होला, एउटा दुईटा क्लासमा त सकि नै हाल्छ। अझ सरले यति मजाले पढाउने भने चाहिँ अब दुई दिनमा चाहिँ डेरिभेटिभ सक्दिन सक्नुहुन्छ होइन त। अब एकुन्डा गराउनु भयो भने त त्यस्तै हो। ल हेर त, यो तिनटामा चाहिँ के हुँदो रहेछ भाइ बहिनीहरू, माइनस हुँदो रहेछन् है। त्यसै गरी अब अर्कोतिर हेर, डेरिभेटिभ अफ के हुन्छ अर्को मलाई भन त, सेक Hyperbolic x with respect to dx, dx रेस्पेक्टमा चाहिँ सेक हाइपरबोलिक एक्सको चाहिँ तिमीले चाहिँ डेरिभेटिभ गर्छौ भने यसको डेरिभेटिभ भनेको के हुन्छ? Minus sec hyperbolic x into के हो? Tan hyperbolic x. अरू भनेको त तिमीले नर्मल ट्रिग्नोमेट्रिक फङ्सनको जे चाहिँ डेरिभेटिभ पढेको थियौ त्यही नै आउने हो। ल त्यसै गरी अर्को भनेको derivative of cosec hyperbolic x, cosec hyperbolic एक्सको चाहिँ डेरिभेटिभ तिमीले के पढेको थियौ? कसेक हाइपरबोलिक एक्सको डेरिभेटिभ तिमीले के पढेको थियौ? माइनस कसेक एक्स इन्टु तिमीले के पढेको थियौ? कट एक्स पढेको थियौ। सिम्पली त्यही हो, minus cosec hyperbolic x into तिम्रो के हुन्छ? कट हाइपरबोलिक एक्स हुन्छ। नर्मल डेरिभेटिभमा तिमीले जे पढेको थियौ ट्रिग्नोमेट्रिक फङ्सनको त्यही नै हो है। सिम्पली माथिको तिनटामा चाहिँ तिम्रो के हुँदैन, माथिको तिनटामा चाहिँ तिम्रो यसमा चाहिँ तिमीले माइनस भनेर पढेको थियौ, त्यो माइनस आउने भएन। अरू कुरो भनेको त तिम्रो के हो? सिम्पल जस्तो पढेको थियौ त्यस्तो नै हुने हो। कुरो बुझिरहेछौ नि तिमीहरूले? ल ठिक छ। अब त्यसै गरी अर्को भनेको तिम्रो के हुन्छ? डेरिभेटिभ अफ सेक कसेक। अब अर्को के बाँकी रह्यो एउटा? अब हाम्रो चाहिँ कटको बाँकी रह्यो होइन त। ल हेर, कट हाइपरबोलिक एक्सको विथ रेस्पेक्ट टु डिएक्समा डेरिभेटिभ गर्ने भने यसको के हुन्छ? Minus cosec hyperbolic square x हुन्छ। ल अहिलेको लागि चाहिँ अब हामी इन्भर्स हाइपरबोलिक फङ्सनतिर चाहिँ जाँदैनौँ होइन। सिम्पली आजको यस भिडियोमा चाहिँ हामी यस रिलेटेड प्रब्लमहरू मात्र चाहिँ सल्भ गर्छौँ है। अब नेक्स्ट भिडियोमा चाहिँ म अब इन्भर्स, जब चाहिँ मैले चाहिँ इन्भर्स हाइपरबोलिक फङ्सनको प्रब्लमहरू सल्भ गर्छु त्यति बेला नि यो फर्मुलाहरू पनि डिस्कस गर्छु है। अब अहिले फर्मुला डिस्कस गरेर अब त्यो धेरै लेन्दी नबनाऊँ होइन। ल हेर त, अब अर्को पानामा गएँ म। अब सिधै हामी चाहिँ अब एक्सर्साइजमा भएको क्वेसनहरूलाई चाहिँ के कसरी चाहिँ सल्युसन गर्ने भन्नेतिर लाग्छौँ है। यो भनेको चाहिँ बेसिक म्याथको हो होइन, बेसिक म्याथ सुकुन्द पब्लिकेसन। यो चाहिँ सुकुन्द पब्लिकेसनको चाहिँ एक्सर्साइज कति छ भन्दाखेरि एक्सर्साइज कति छ 12.1 को हो होइन। अब तिमीहरूसँग अरू बुक जेसुकै बुक हेर भाइ बहिनीहरू, बुक जुनसुकै भए पनि फरक पर्दैन, यदि तिमीहरूसँग कन्सेप्ट क्लियर छ भने चाहिँ जस्तोसुकै बुक होस् न होइन, हामीसँग कन्सेप्ट छ भने त हामीले गर्न सकिहालिन्छ नि, हो कि होइन? मलाई भन त त्यो कुरा हो। ल अब सिधै क्वेसन नम्बर 1 तर्फ लागौँ। क्वेसन नम्बर 1 को एमा के रहेछ भन्दाखेरि क्वेसन नम्बर 1 को एमा के भनेको रहेछ? साइन हाइपरबोलिक एक्स 3x को चाहिँ के निकाल्न पर्ने रहेछ? तिमीले डेरिभेटिभ निकाल्न पर्ने रहेछ। ल हेर त, अब यस्तो टाइपको क्वेसन देख्ने बित्तिकै तिमीले के छ, यो त के छ हाइपरबोलिक फङ्सनमा छ, तिमीले के गर्दौ लेट why गर्दौ, why is equal to तिम्रो के हुन्छ मलाई भन त, sine hyperbolic y is equal to तिम्रो के हुन्छ यहाँनिर भन त, y is equal to sine hyperbolic 3x छ है। अब यसलाई चाहिँ अब हामीले के गर्नु पर्यो, डेरिभेटिभ गरिदिनु पर्यो। डेरिभेटिभ भनेको के हो, डिफ्रेन्सिएटिङ हैन, differentiating with respect to x on both side भनेर चाहिँ तिमीले लेख्न सक्छौ। अब यो भनेको dy by dx is equal to तिम्रो के हुने भयो, डेरिभेटिभ अफ के हुन्छ तिम्रो हेर त, sine hyperbolic 3x with respect to के गर्नु पर्यो, x को रेस्पेक्टमा चाहिँ डेरिभेटिभ गर्नु पर्यो। अब तिमीले चेन रुल पढिसकेको छौ भाइ बहिनीहरू हेर हैन, चेन रुल तिमीले के गरेछौ, एङ्गलमा जे छ त्यसैको रेस्पेक्टमा चाहिँ तिमीले के गर्नुपर्ने हुन्छ, डेरिभेटिभ गर्नुपर्ने हुन्छ। यहाँनिर अहिले तिम्रो एङ्गल कति छ हेर त, यहाँनिर तिम्रो एङ्गल भनेको 3x छ हो कि होइन, हो। भनेपछि तिमीले के गर्नु पर्यो, 3x को रेस्पेक्टमा चाहिँ के गर्नु पर्यो, डेरिभेटिभ बनाउनु पर्यो। अब डेरिभेटिभ गर्नको लागि तिमीले के गर्नु पर्यो, चेन त बनाउनै पर्यो हैन। साइन इन्भर्स 3x लाई के गर्नु पर्यो, तिमीले 3x को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो। 3x लाई तिमीले के को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो, x को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो। यसरी चाहिँ तिमीले के बनाएर चेन रुल युज गरेर चाहिँ अब हामीले के गर्न सकिन्छ, डेरिभेटिभ गर्न सकिन्छ है। तिमीहरूलाई चेन रुल आउँदैन भने चाहिँ अब गर्नको लागि थोरै समस्या पर्न सक्छ है। केही छैन, म छँदैछु त हैन। ल हेर त, अब साइन इन्भर्स 3x को derivative, sine hyperbolic x 3x को डेरिभेटिभ के पढेको थियौँ हामीले, डेरिभेटिभ अफ साइन हाइपरबोलिक x को डेरिभेटिभ तिमीले के पढेको थियौ भाइ बहिनीहरू मलाई भन त, कस हाइपरबोलिक एक्स भनेर हामीले भर्खर पढेको हो कि होइन, हो। कस हाइपरबोलिक हेर त तिम्रो एङ्गलको फर्ममा के छ तिम्रो भाइ बहिनीहरू हेर त, 3x छ, 3x लाई जस्तो जस्तो लेखेँ हेर त, derivative of 3 to 3x, 3x को डेरिभेटिभ x को रेस्पेक्टमा गर्ने भने के आउँछ हेर त, 3 भन्ने टर्म त कन्स्ट्यान्ट भइहाल्यो, x को डेरिभेटिभ x सँग गर्ने भने कति आउँछ, 1 आउँछ हो कि होइन, हो। 1 लेखिरहन पर्छ र पर्दैन। यो भनेको 3 तिम्रो के आउँछ, कस हाइपरबोलिक 3x आउँछ। यसरी चाहिँ तिमीले के गर्न सक्छौ, प्रब्लमहरूलाई चाहिँ सल्भ गर्न सक्छौ। हेर त, नबुझ्ने केही छ र यसमा, केही पनि छैन। सबैभन्दा सुरुमा तिमीले के बुझ्न पर्यो भन्दाखेरि के को रेस्पेक्टमा डेरिभेटिभ गर्दैछौँ हेर त, x को रेस्पेक्टमा डेरिभेटिभ गर्दैछौँ भने यहाँ एङ्गलमा तिम्रो के हुनपर्छ, एङ्गलमा तिम्रो जे छ यहाँ तल पनि त्यसैको रेस्पेक्टमा के गर्नुपर्छ, डेरिभेटिभ गर्नुपर्छ। यदि कुरो तिमीहरूले बुझ्यौ भने तिम्रो के हो, के भन्छ अरे, क्यालकुलस भन्ने कुरो केही पनि गाह्रो छैन है। म लेखेर दिन्छु, क्यालकुलस भन्ने कुरो केही पनि गाह्रो छैन। एङ्गलमा जे छ त्यसैको रेस्पेक्टमा हामीले के गर्नुपर्छ, डेरिभेटिभ गर्नुपर्छ भाइ बहिनीहरू। कुरो बुझ्यौ? ल ठिक छ। अब अर्को क्वेसन गरौँ। अर्को क्वेसन गरिसकेपछि चाहिँ अझ तिमीहरूको माइन्डमा, अझ तिमीहरूको ब्रेन चाहिँ के हुँदै, स्ट्रङ हुँदै जान्छ भनौँ न होइन। टेन हाइपरबोलिक एक्स बाई टूलाई चाहिँ के गर्नु पर्यो हेर त भाइ बहिनीहरू, यसको चाहिँ डेरिभेटिभ गर्नु पर्यो। Why is equal to मैले के लेखेँ भन त, tan hyperbolic x by two लेखेँ। अब यसलाई differentiating with respect to x, dy by dx भनेको तिम्रो के हुन्छ हेर त, tan hyperbolic x by two with respect to तिमीले के गर्नु पर्यो एक्स। ल हेर त भाइ बहिनीहरू, तिम्रो एङ्गलमा के छ हेर त, एङ्गलमा हेर त एक्स बाई टू छ भनेपछि अब हामीले डेरिभेटिभ पनि के को रेस्पेक्टमा गर्नु पर्यो, एक्स बाई टूकै रेस्पेक्टमा गर्नु पर्यो। एक्स बाई टूकै रेस्पेक्टमा डेरिभेटिभ गर्नको लागि तिमीले के बनाउनु पर्छ भाइ बहिनीहरू मलाई भन त, तिमीले के बनाउनु पर्यो, चेन रुल बनाउनु पर्यो, हो कि होइन? हो, मजाले भन, हो कि होइन? हो, मैले पनि सुन्नु पर्यो है। ल हेर त, एक्स बाई टूलाई के को रेस्पेक्टमा, एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो। हेर त भाइ बहिनीहरू, चेन बन्यो कि बनेन? बन्यो। अहिले भर्खर तिमीले टेन इन्भर्स टेन हाइपरबोलिक एक्सको डेरिभेटिभ तिमीले के भनेर पढेको थियौ मलाई भन त, सेक हाइपरबोलिक स्क्वायर एक्स भनेर पढेको हो कि होइन? अहिले यसको डेरिभेटिभ तिमीले के भनेर पढेको थियौ, sec hyperbolic square x by two भनेर पढेको हो कि होइन? हो। भनेपछि यो के हुने भयो हेर त, एक्स बाई टू हुने भयो। अब एक्स बाई टूको रेस्पेक्टमा डेरिभेटिभ गर्ने भने तिम्रो कति आउँछ हेर त भाइ बहिनीहरू, वान बाई टू त के छ, कन्सट्यान्ट छ, एक्सको रेस्पेक्टमा डिएक्सलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने भने कति आउँछ, वान आउँछ। भनिसकेपछि यसको एन्सर कति हुन्छ, one by two sec hyperbolic x by two भनेको this is our require answer. कुरो बुझ्यौ यसमा? नबुझेको केही छ? केही पनि छैन। सबैभन्दा सुरुमा तिमीले के गर्नु पर्यो, चेन बनाउनु पर्यो। चेन बनाउनुको लागि तिम्रो एङ्गल हेर्नु पर्यो। एङ्गलमा तिम्रो कति छ अहिले, एक्स बाई टू छ, हो कि होइन? हो। एक्स बाई टू छ भने तिमीले के को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो, एक्स बाई टूकै रेस्पेक्टमा चाहिँ के गर्नु पर्यो भाइ बहिनीहरू, डेरिभेटिभ गर्नु पर्यो। कुरो बुझिरहेको छौ नि यहाँसम्म? ल, कुरो बुझिरहेको छौ भने तिमीहरूले के भन्छ अरे कमेन्टमा चाहिँ रेस्पोन्स गर्न सक्छौ है त। ल त्यसै गरी अब अर्को क्वेसन गरौँ भाइ बहिनीहरू। ल त्यसै गरी अब अर्को क्वेसन हेर त, क्वेसन नम्बर 3 अथवा क्वेसन नम्बर सी जेसुकै भनौँ होइन। क्वेसन नम्बर सीमा के छ भन्दाखेरि कट हाइपरबोलिक एक्स स्क्वायर रहेछ। ल हेर त, अब यसलाई चाहिँ कसरी डेरिभेटिभ गर्ने होला हेर त। यसलाई पनि त के छ, गाह्रो केही पनि छ त, केही पनि गाह्रो छैन। Let y is equal to के गर भन्दाखेरि कट, ल हेर त, let y is equal to तिमीले के लेख्न सक्छौ भन्दाखेरि कट हाइपरबोलिक एक्स स्क्वायर लेख्न सक्छौ। अब के गर्नु पर्यो, डिवाई बाई डिएक्स होइन त, एक्सको रेस्पेक्टमा चाहिँ डेरिभेटिभ गर्नु पर्यो। अहिले हेर त भाइ बहिनीहरू, तिम्रो एङ्गलमा के छ हेर त, एङ्गलमा के छ, तिमीले के देखिरहेको छौ, एङ्गलमा एक्स स्क्वायर देखिरहेको छौ। आँखा चिम्लो एक्स स्क्वायरको रेस्पेक्टमा डेरिभेटिभ गरिदेऊ, चेन रुल बनाइदेऊ, सकिहाल्यो। ल हेर त, derivative of cot hyperbolic square with respect to के गर्नु पर्यो, एक्स। ल हेर त, एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्न सकिन्छ भाइ बहिनीहरू? सकिँदैन, किनकि तिम्रो एङ्गलमा कति छ हेर न, हेर त तिम्रो एङ्गलमा कति छ, एक्स स्क्वायर छ, हो कि होइन? एङ्गलमा एक्स स्क्वायर छ भन्ने बित्तिकै अब के गर्नु पर्यो, एङ्गलकै रेस्पेक्टमा हामीले डेरिभेटिभ गर्नु पर्यो, हो कि होइन? हो। भनेपछि के गरिदिने हो, चेन बनाइदेऊ, एन्सर निकालिदेऊ, सकिहाल्यो। Derivative of cot hyperbolic square with respect to के हो, एक्स स्क्वायर। अब एक्स स्क्वायरलाई के को रेस्पेक्टमा डेरिभेटिभ गर्ने भाइ बहिनीहरू, एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने, गर्न सकिन्छ, किन नसक्ने, मजाले सकिन्छ। कट हाइपरबोलिक एक्सको डेरिभेटिभ तिमीले भर्खर के पढेको भाइ बहिनीहरू मलाई भन त, cot inverse cot hyperbolic x, cot hyperbolic एक्सको derivative तिमीले के पढेको थियौ, माइनस कसेक, हो कि होइन, हाइपरबोलिक एक्स स्क्वायर हो कि होइन? हो। त्यसै गरी हेर त, एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ भाइ बहिनीहरू, हेर त टु एक्स हुन्छ। हाम्रो रिक्वायर एन्सर भनेको minus two x into cosec hyperbolic square, this is our require answer. हेर त भाइ बहिनीहरू, केही गाह्रो छ त? केही पनि गाह्रो छैन। सिम्पली तिमीले के बुझ्नुपर्ने रहेछ, के को रेस्पेक्टमा डेरिभेटिभ गर्ने, के को रेस्पेक्टमा डेरिभेटिभ गर्ने र के त्यसलाई डेरिभेटिभ गर्दा चाहिँ त्यसको डेरिभेटिभ के आउँछ, हो त्यति बुझ्यौ भने चाहिँ के हो, डेरिभेटिभ केही गाह्रो छ त? केही पनि गाह्रो छैन। इलेभेनमा त्यत्रो त्यत्रो डेरिभेटिभ गरेर आएको मान्छेहरूलाई यो त सिम्पल बच्चाहरूलाई जस्तो भइहाल्यो नि, हो कि होइन भाइ बहिनीहरू? ल हेर त, sec hyperbolic square three x, ल हेर त, सेक हाइपरबोलिक स्क्वायर थ्री एक्सको लागि चाहिँ के गर्नुपर्ने रहेछ, तिमीहरूले चाहिँ डेरिभेटिभ गर्नुपर्ने रहेछ। डेरिभेटिभ गर्दैौ नि त भाइ बहिनीहरू, के छ त नि, नजान्ने केही छ र केही पनि छैन। वाइ भनेर लेट गरिदेऊ, सेक हाइपरबोलिक थ्री एक्स भयो। ल हेर त, sec hyperbolic square three x भनेको के हो, यसलाई चाहिँ तिमीले के लेख्न सक्छौ, सेक एक्स थ्री एक्सको चाहिँ तिमीले के लेख्न सक्छौ भाइ बहिनीहरू, यो भनेको यसको स्क्वायर हो कि होइन? हो। अब स्क्वायर आउने बित्तिकै तिमीले यसमा के रुल लगाउने हो भाइ बहिनीहरू मलाई भन त, सबैभन्दा सुरुमा चाहिँ पावर रुल लगाउनु पर्यो, हो कि होइन भाइ बहिनीहरू? हो, पावर रुल लगाउनु पर्यो कि परेन? पर्यो। अब पावर रुललाई कसरी लगाउने भन्ने कुरो तिमीहरूलाई नआउने भन्ने छ त? केही पनि छैन। तिमीहरूले गर्न नसक्ने भन्ने त केही पनि कुरै छैन नि, हो कि होइन? ल हेर, पावर रुलमा अब के गर्नुपर्छ, पावर रुल कसरी गर्ने भनेर तिमीहरूलाई मैले भन्नुपर्छ होला र? पर्दै पर्दैन नि। ल यो धेरै जुम भएछ है। ल हेर त, अब यसलाई के गर्दैौ भाइ बहिनीहरू, dy by dx, dy by dx is equal to derivative of sec high, ल हेर त यहाँ छुटेछ, थोरै थोरै छुटेछ होइन त। ल हेर त, डेरिभेटिभ अफ तिम्रो के छ हेर त, सेक हाइपरबोलिक थ्री एक्सको चाहिँ के गर्नुपर्ने रहेछ, स्क्वायर विथ रेस्पेक्ट टु के गर्ने हो, डिएक्स। सबैभन्दा सुरुमा तिमीले के लगाउनु पर्यो, पावर रुल लगाउनु पर्यो। पावर रुलमा तिमीले के पढेको थियौ भाइ बहिनीहरू, derivative of x to the power n with respect to एक्समा तिमीले के पढेको थियौ, एन टाइम एक्सको पावर एन माइनस वान हो कि होइन? हो। त्यसै गरी अब यसमा चाहिँ तिमीले पावर रुल लगाइदेऊ भाइ बहिनीहरू। पावर रुलमा तिमीले के पढेको थियौ, पावर रुल त तिमीहरूलाई नआउने भन्ने छ त छँदै छैन। सबैभन्दा सुरुमा के छ, यसको पावरमा जे छ जस्तै आँखा चिम्लेर लेखिदिने। यसको पावरमा हेर त भाइ बहिनीहरू 2 छ, 2 लेख्देऊ सेक हाइपरबोलिक 3x को पावरमा कति इन्टु, ल हेर त त्यसै गरी भाइ बहिनीहरू के हुन्छ, डेरिभेटिभ अफ तिम्रो के हुन्छ sec hyperbolic 3x with respect to के गर्नु पर्यो, एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो, हो कि होइन? हो। के छ पावर रुल त तिमीहरूलाई नआउने भन्ने छ र भाइ बहिनीहरू छँदै छैन नि होइन र? पावर रुल तिमीहरूलाई आइहाल्छ नि। सबैभन्दा सुरुमा के छ यहाँ हेर त पावर जे छ त्यही राखिदिने, 2 times sec hyperbolic x 3x लेख्ने। त्यसै गरी 2 माइनस 1 मैले यहाँ लेखिनँ किनकि 2 माइनस 1 भनेको तिम्रो कति नै आउँछ, 1 नै आउँछ, हो कि होइन? हो। अब तिमीहरू बुझ्नु, तिमीहरूलाई कन्फ्युजन हुनसक्छ, ल मैले लेखिदिएँ नि। ल हेर त एन टाइम के हो, x to the power n minus 1, त्यसै गरी बाँकी रहेको के छ त्यसको चाहिँ के गर्नु पर्यो, हामीले डेरिभेटिभ गर्नु पर्यो, हो कि होइन भाइ बहिनीहरू? ल हेर 2 इन्टु सेक के छ, सेक हाइपरबोलिक 3x लाई जस्ता जस्तै छोड्दै यसलाई केही गर्न सकिन्छ सकिँदैन। ल हेर त derivative of sec hyperbolic 3x। ल हेर त भाइ बहिनीहरू एङ्गलमा तिम्रो के आएको छ 3x, के देखिरहेको छौ तिमीले मलाई भन त भाइ बहिनीहरू? एङ्गलमा तिम्रो के छ हेर त भाइ बहिनीहरू 3x, एङ्गलमा 3x छ भने के गर्नु पर्यो, 3x रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो, चेन रुल बनाइदेऊ सकिहाल्यो। ल हेर त derivative of sec hyperbolic 3x भनेको तिम्रो के हो, डेरिभेटिभ अफ 3x होइन, 3x को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो, 3x लाई फेरि के को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो भाइ बहिनीहरू, x को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो। हेर त यहाँनिर तिम्रो के आउँछ भन्दाखेरि यहाँनिर के आउँछ त भाइ बहिनीहरू 2 सेक हाइपरबोलिक 3x जस्ता जस्तै छ। ल हेर त इन्टु सेक हाइपरबोलिक एक्सको डेरिभेटिभ तिमीले भर्खर के पढेको थियौ भाइ बहिनीहरू मलाई भन त, सेक हाइपरबोलिक 3x को डेरिभेटिभ भनेको तिम्रो सेक हाइपरबोलिक एक्सको डेरिभेटिभ भनेको के हो भाइ बहिनीहरू मलाई भन त, माइनस सेक हाइपरबोलिक के हुन्छ भाइ बहिनीहरू 3x into तिम्रो के हुन्छ अर्को भनेको tan hyperbolic 3x हो कि होइन? हो। इन्टु हेर त 3x को डेरिभेटिभ गरेको हो कि होइन भाइ बहिनीहरू? यहाँनिर हेर त 3x लाई चाहिँ x को रेस्पेक्टमा डेरिभेटिभ गर्ने भने त 3 भनेको तिम्रो कन्स्टेन्ट आउँछ, बाँकी रहेको x भनेको x को डेरिभेटिभ भनेको कति हो, 1 हो। भनिसकेपछि त यसको एन्सर कति आउँदो रहेछ भाइ बहिनीहरू मलाई भन त। ल हेर त भाइ बहिनीहरू यसको एन्सर तिम्रो कति आउँछ, 3 दुना 6 भइहाल्यो, 6 हुने भयो। सेक हाइपरबोलिक एक्स तिम्रो 3x होइन, अगाडिको माइनसलाई माइनसमै राख्दै इन्टु के हुने भयो sec hyperbolic 3x into के हुन्छ तिम्रो हेर त tan hyperbolic 3x। अब यसलाई तिमीले मिलाएर लेख्न सक्छौ, अब मिलाएर लेख्ने काम तिमीहरूको भइहाल्यो। सेक हाइपरबोलिक स्क्वायरको 3x into तिम्रो के हुने भयो tan hyperbolic 3x। ल हेर त भाइ बहिनीहरू यसमा नबुझेको केही छ, नबुझेको केही छ नि, नबुझेको केही छ भन्दा फेरि एकचोटि मैले भनिदिएँ। हेर त के दिएको रहेछ तिमीलाई, सरी हेर त तिमीलाई क्वेसन के दिएको रहेछ, सेक इन्भर्स के हो, सेक हाइपरबोलिक स्क्वायरको 3x, sec hyperbolic 3x square भनेको तिम्रो के हुन्छ हेर त भाइ बहिनीहरू, कस स्क्वायर थिटालाई तिमीले के लेख्न सक्छौ, कस थिटाको होल स्क्वायर लेख्न सकिन्छ कि सकिँदैन मलाई भन त, सकिन्छ कि सकिँदैन? सकिन्छ। हो त्यस्तै गरेको यसलाई हेर त सेक हाइपरबोलिक स्क्वायर 3x लाई मैले के लेखेँ, सेक हाइपरबोलिक एक्स 3x को के लेखेँ मैले स्क्वायर लेखेँ। अब हेर त भाइ, ए हेर भाइ होइन भाइ बहिनीहरू होइन त, भाइ मात्र छैन नि त बहिनीहरू पनि त छ। ल हेर अब के छ भन्दाखेरि यो तिमीले यसमा यसको माथि टुप्पोमा 2 देख्ने बित्तिकै तिमीले के रुल लगाइदियो भाइ बहिनीहरू, पावर रुल लगाइदियो। अरू त मैले के गरेको छु हेर त, पावर रुलमा के छ, एन टाइम यसको power n to the power के derivative of x to the power n with respect to dx गऱ्यो भने के आउँछ, n time x to the power n minus 1 हो कि होइन? हो। ल हेर त त्यसै गरी हेर त 2 पावरमा कति छ 2, अनि हेर त सेक हाइपरबोलिक एक्स 3x को डेरिभेटिभ के हो n minus 1, र बाँकी रहेको टर्मलाई फेरि के गरिदिनु पर्यो हेर त भाइ बहिनीहरू डेरिभेटिभ गरिदिनु पर्यो। ल हेर त अब डेरिभेटिभ गर्नलाई के खासै केही गाह्रो छ त भाइ बहिनीहरू, केही पनि गाह्रो छैन। ल हेर त यहाँ हेर न के छ 3x छ, 3x छ भनेपछि अगाडिको क्वेसनमा हामीले गरेर आएको हो कि होइन भाइ बहिनीहरू? यहाँ हेर त सुरुदेखि के भनिरहेको छु, एङ्गललाई हेर्न पर्यो, एङ्गल के छ हेर भाइ बहिनीहरू, मेरो प्यारा भाइ बहिनीहरू के छ हाम्रो एङ्गल 3x छ, 3x छ भन्ने बित्तिकै अब हामीले के गर्नु पर्यो भाइ बहिनीहरू, 3x को रेस्पेक्टमा हामीले के गरिदिनु पर्यो, डेरिभेटिभ गरिदिनु पर्यो, हो कि होइन? हो। ल हेर त सेक हाइपरबोलिक एक्सलाई 3x को रेस्पेक्टमा मैले चेन बनाएँ, चेन बनाइसकेपछि हेर न यहाँ हेर त सेक हाइपरबोलिक 3x को डेरिभेटिभ त तिमीले सेक हाइपरबोलिक एक्सको डेरिभेटिभ त तिमीले भर्खर के भनेर पढेको हो, sec a minus sec hyperbolic x into के हो tan hyperbolic x। अब हेर त 3x लाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने भने 3 त तिम्रो के हो कन्स्ट्यान्ट टर्म हो, एक्स भनेको त तिम्रो के हो भाइ बहिनीहरू, एक्सलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने भने त कति आउँछ 1 आउँछ, सकिहाल्यो। अब यो बाँकी रहेको कुराहरू तिमीहरूले आफैले मिलाउन सक्छौ होइन, मिलाउनै पर्छ भन्ने पनि छैन। अब त्यो एरेन्ज गरेर लेख्दा फेरि थोरै राम्रो भन्ने कुरो मात्र हो। ल अब थोरै अब हामी अर्को क्वेसनतिर लागौँ है त भाइ बहिनीहरू। ल अब त्यसै गरी अब अर्को क्वेसन हाम्रो के छ भन्दाखेरि क्वेसन नम्बर हामी ईतिर पुग्यौँ कि जस्तो लाग्छ मलाई, हो कि होइन? हो, होइन भने पनि ईतिरै हो। ल हेर ई अथवा तिमीले यसलाई 5 जेसुकै सम्झ है, फेरि दाइले अगाडिबाट 1 लेखो, फेरि बी लेखो, 2 लेखो, 3 लेखो, यस्तो कुरो चाहिँ नगर है भाइ बहिनीहरू। ल अब हेर त कस तिम्रो के रहेछ, कस हाइपरबोलिक हाइपरबोलिक क्युब अनि के रहेछ भाइ बहिनीहरू 2x by 3। ल हेर त केही गाह्रो छ त भाइ बहिनीहरू? केही पनि गाह्रो छैन। यसलाई मैले ब्राकेटमा हाल्दै केही पनि गाह्रै छैन कि भाइ बहिनीहरू। ल हेर त यसलाई तिमीले के गर्छौ, why is equal to तिम्रो हेर त cos hyperbolic x 3x with a 2x by 3। ल हेर त यो भनेको तिमीले के लेख्न सक्छौ हेर त cos hyperbolic 2x by 3 को चाहिँ तिमीले के लेख्न सक्छौ भाइ बहिनीहरू, क्युब लेख्न सक्छौ, हो कि होइन? हो। यसमा केही गाह्रो छ त भाइ बहिनीहरू? केही पनि छैन। माथि टुप्पोमा पावर देख्ने बित्तिकै के रुल लगाइदियो भाइ बहिनीहरू, पावर रुल लगाऊ है, यो पावर रुल लगाइदिने हो, सकिहाल्यो, डेरिभेटिभ आइहाल्यो भाइ बहिनीहरू। हेर त कसको डेरिभेटिभ तिम्रो के हो भाइ बहिनीहरू, मलाई भन त के होला भाइ बहिनीहरू, कसको डेरिभेटिभ? कसको डेरिभेटिभ साइन हुँदै सकिहाल्यो। अब केही गाह्रो छ त? केही पनि गाह्रो छैन, एन्सर निस्किसक्यो भाइ बहिनीहरू। ल हेर त अब के गर्दैौ भन्दाखेरि डिवाई बाई डिएक्स है, differentiating with respect to x होइन, बोथ साइडमा के गर्दैौ डेरिभेटिभ अफ कस के छ हाइपरबोलिक एक्स 2x by 3 को चाहिँ तिम्रो के छ यसको चाहिँ क्युब छ, विथ रेस्पेक्ट टु एक्स गर्न पर्यो। सबैभन्दा सुरुमा पावर रुल हेर त भाइ बहिनीहरू, 3 हेर त cos hyperbolic x 2x by 3। अब हेर त पावर भनेको के हो, n minus 1 भनेको 3 minus 1 into derivative of के गर्नु पर्यो भाइ बहिनीहरू, यो फङ्सनको फेरि डेरिभेटिभ गर्नु पर्यो। Cos hyperbolic x 2x by 3 को 3लाई के को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो भाइ बहिनीहरू, एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो। केही गाह्रो छ त भाइ बहिनीहरू? केही पनि गाह्रो छैन। सबैभन्दा सुरुमा माथि हेर न कस हाइपरबोलिक एक्स क्युब होइन 2x by 3 छ, हो कि होइन? हो। ल हेर त यो भनेको तिमीले सिम्पली पावर, यो भनेको यसको चाहिँ होल क्युब भन्न खोजेको हो कि होइन भाइ बहिनीहरू? हो। होल क्युब देख्ने बित्तिकै आँखा चिम्म गर है, आँखा चिम्म गरेर त देखिँदैन, दाइले फेरि के भनेको हो भन्लौ होइन। ट्याक्क तिमीले के रुल लगाइदियौ भाइ बहिनीहरू, पावर रुल लगाइदियौ, सकिहाल्यो। पावर रुल लगाइदिएपछि एन्सर सकियो। हेर त के छ, मैले सुरुमा भिडियो बनाउँदा तिमीहरूलाई के भनेको थिएँ भाइ बहिनीहरू, 11 भन्दा 12 निकै सजिलो छ, हो कि होइन? दाइले गफ लाए जस्तो लाग्थ्यो होला, अहिले के रियलाइज हुँदैछ है, 11 भन्दा 12 त कति गुणा सजिलो हो, सजिलो हो कि होइन? हो। ल निरन्तर नयाँ नयाँ भिडियोहरू लिएर हामी उपस्थित हुने नै छौँ होइन। च्यानललाई मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट ह्याकच्याक गर्न भएन केटाहरू, अरू सबै गर्न पाइन्छ है। ल ठिक छ, ल ठिक छ, ल हेरौँ अब गरिदिउँ न, एन्सर निस्किसक्यो त। हेर त यो भनेको 3 कस हाइपरबोलिक एक्स अनि अर्को भनेको ओहो हतारमा फेरि 2x by 3। ल हेर त 3मा 2 घटाएपछि कति बाँकी रहन्छ, 2 इन्टु डेरिभेटिभ अफ तिम्रो के हो कस, ओहो म त रफ्तारमा पुगेँ त भाइ बहिनीहरू। ल ठिक छ, हेर त 2x by 3। अब यसलाई के गर्नु पर्यो भाइ बहिनीहरू, 2x by 3 कै रेस्पेक्टमा डेरिभेटिभ गरिदिने हो। ल हेर त 2x by 3 with respect x। ल हेर त भाइ बहिनीहरू केही गाह्रो छ त? केही पनि गाह्रो छैन। यो अगाडिको टर्मलाई जस्ता तस्तै आँखा चिम्लेर सार्देऊ। यो भनेको 3 तिम्रो के हुन्छ cos hyperbolic x 2x by 3 को तिम्रो कति हुन्छ भाइ बहिनीहरू, स्क्वायर हुने भयो है, into derivative of cos hyperbolic x। हेर त भाइ बहिनीहरू कस हाइपरबोलिक एक्सको डेरिभेटिभ तिमीले के भनेर पढेको थियौ, के भनेर पढेको थियौ भाइ बहिनीहरू मलाई भन त, तिमीले पढेको थियौ के थियो? अहिले भर्खर मैले के भनेको थिएँ दाइ, sine hyperbolic x 2x by 3 हो, हो कि होइन? हो। ठिक छ त भाइ बहिनीहरू। अरू हेर त यो भनेको हेर त 2x by 3लाई 2x by 3 भनेको त तिम्रो भाइ बहिनीहरू कन्सटेन्ट आयो, एक्सको डेरिभेटिभ भनेको तिम्रो कति हो, 1 हो। ल हेर त केही गाह्रो छ त भाइ बहिनीहरू यसमा? केही पनि गाह्रो छैन है, केही गाह्रो छ त? केही पनि गाह्रो छैन। यो बाँकी रहेको कुरालाई अब तिमीहरूले थोरै टर्महरू मिलाएर लेख्ने हो कि के गरेर लेख्ने हो त्यो सबै अब तिमीहरूले मजाले लेख्न सक्छौ, हो कि होइन? हो। ल ठिक छ, अब यो बाँकी रहेको ल हेर त यो 3 र 3 त्यसै पनि तिम्रो क्यान्सल आउट हुने भइहाल्यो, हो कि होइन भाइ बहिनीहरू? ल हेर त यो 3 र 3 क्यान्सल आउट भइहाल्यो। ल हेर त यो भनेको कस 2x by 3 को चाहिँ तिम्रो के हुने भयो, स्क्वायर हुने भयो, into sine hyperbolic x 2x by 3। अब यो अगाडिको 2लाई अगाडि ल्याएर लेख्दैन, सकिहाल्यो। ल हेर केही गाह्रो छ त? केही पनि गाह्रो छैन। अर्को पेजमा जाऊँ हामी, अर्को क्वेसन गरिहालौँ है। ल हेर त नबुझेको केही छ भाइ बहिनीहरू? केही पनि छैन, दाइले केही पनि छैन भन्न त भनेको छ, गरे छ भने होला नि है। ल अब हाम्रो क्वेसन नम्बर एफमा के रहेछ भन्दाखेरि, क्वेसन नम्बर एफमा तिम्रो के रहेछ भन्दाखेरि कस हाइपरबोलिक इन्भर्स एक्स, यसमा के रहेछ भाइ बहिनीहरू हेर त, यो भनेको तिम्रो के रहेछ cos hyperbolic inverse x by 3। ल हेर त यसमा पनि के हो भाइ बहिनीहरू, इन्भर्स, यो भनेको तिम्रो के हो इन्भर्स, जस्तै साइन इन्भर्स एक्स हो कि होइन, तिमीहरूले कस इन्भर्स एक्स हो, यो सबै यो इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सन पढेर आएको हो कि होइन भाइ बहिनीहरू? हो। यसको तिमीले के छ डेरिभेटिभ निकाल्न तिमीहरूलाई आउँछ होइन? हो। अब यो चाहिँ अब यसमा चाहिँ इन्भर्स फङ्सन रहेछ होइन, इन्भर्स फङ्सन छ भनेपछि अब अर्को भिडियोमा चाहिँ अब यसलाई चाहिँ हामीले डिटेल रूपमा चाहिँ सल्भ गरौँला नि त है। ल अब तिमीहरूलाई म इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सनको डेरिभेटिभ कसरी निकाल्ने त्यो पनि अर्को भिडियोमा बनाउँला होइन। अब यदि तिमीहरूलाई अब यो हाइपरबोलिक फङ्सनको चाहिँ दाइ डेरिभेटिभ कसरी निकाल्ने त होइन, कसरी आयो, हजुरले त फर्मुला भन्दा लेखेर जानुभयो, त्यो कसरी आउँछ भन्यो भने म अर्को भिडियोमा चाहिँ त्यो पनि लिएर उपस्थित हुने नै छु होइन। अब अर्को भिडियोमा बाँकी रहेको क्वेसनहरू चाहिँ अब हामी गरौँला होइन। बाँकी रहेको क्वेसनहरू खासै गाह्रो पनि छैन, कि त 2 नम्बरको एउटा क्वेसन गरिदिने हो त, के भन्छ ल तिमीहरू जे भन्छौ त्यही गर्छु ल।
होइन, ठिकै छ। ल अर्को क्वेसनमा चाहिँ गरौँ ल होइन। अब inverse trigonometric inverse hyperbolic function, inverse अब हाइपरबोलिक फङ्सनको चाहिँ अब कसरी चाहिँ डेरिभेटिभ गर्ने होइन त्यो। र अब अर्को भनेको चाहिँ अब हामी बाँकी रहेको क्वेसनहरू चाहिँ सबै अब अर्को भिडियोमा चाहिँ कभर अप गर्नेछौँ होइन। अब आजको यस भिडियोमा चाहिँ तिमीहरूलाई के कस्तो होइन, के कस्तो लाग्यो होइन, के कस्तो कतिको ऊ भइरहेछ त्यो सल्लाह सुझाव चाहिँ तिमीहरूले कमेन्ट मार्फत दिन नै सक्छौ है। ल आजको लागि यति नै, हस्, thank you. मन परेमा भिडियोलाई लाइक सेयर सब्सक्राइब होइन, च्यानललाई अब हामी युट्युबतिर पनि छौँ होइन। युट्युबको नाम भनेको त अब मोन्टेसरी भिजुअलाइजेसन होइन त, मोन्टेसरी भिजुअलाइजेसन एनइबी हब भनेर आइसकेपछि आउँछ, फेरि हब भनेर अर्कैतिर जाउला नि केटाकेटीहरू, यो युट्युबतिरको है। ल ठिक छ। ल अब अर्को कुरो भनेको हामी अर्को भिडियोमा डिस्कस गर्नेछौँ। ल आजको लागि यति नै गरौँ न त है। ल हस्, thank you.